सिनेमा बनाउने भने प्यासनले एकदमै त्यो के भन्छ नेपालीमा, त्यो जस प्यासन एकदम हुन्छ नि मान्छेलाई, ल म सिनेमा बनाउने हो, सिनेमा बनाउने हो, मैले बनाएको सिनेमा हलमा हेर्ने हो भन्ने आफ्नो एउटा हुन्छ नि भित्रदेखिको, त्यसले बन्ने हो सिनेमा। नत्र विश्वभरि नै हेर्ने हो भने, जस्तै अहिले बलिउडकै हेर्ने हो भने पनि त्यहाँ पनि त पैसा उठाउने रेट त एकदमै तल छ नि त। कतिवटा फिल्म चल्छ र बलिउडको पनि।
True skin moves so bright, morning till the night. Clears my face of woes, makes my beauty show. Lotion smooth and clean, best I've ever seen. Soft and silky sheen, like a perfect dream. True skin makes me shine, feeling so divine. Beauty I can find in this skin of mine.
Like what would be the right thing के? किनभने 100वटा सिनेमामा कतिवटा सिनेमा चल्छ होला हाम्रो देशमा?
त्यस्तो पनि हुँदैन, साथीभाइहरूले यो नगर भन्ने पनि हाम्रो त उल्टो छ,
कि अडियन्स हो कि, अडियन्स हो कि
उल्टो
हाम्रो पशुपति प्रसादमा त उल्टो छ यो कुरा।
के कुरा?
साथीभाइ सबैले नबनायो फिल्म भनेको थियो।
अझ बनाए पनि लगानी चाहिँ नगर तिमीहरूले।
सो कसरी के लाइक आउटकम के अड्स भन्छु कि सिनेमा लाइनको अड्स होइन, लाइक आफूले नै अब 2028मा हामीले नै 5-10वटा सिनेमा बनाउने, त्यहाँबाट चाहिँ सुरु गर्ने 10 वर्षको अन्तरालमा टन्न सिनेमा बनाउने भनेर मैले घोषणै गरिसकेँ होइन। लाइक अर्को 3 वर्षपछि म सिनेमामा छिर्ला होइन, बनाउनेतिर होइन, एडमिनिस्ट्रेसनतिर, यो अरू सबै होइन होइन। भनेपछि हेर्छु कि म नजिकबाट निहाल्न खोज्छु होइन, लाइक how कसरी चाहिँ सिनेमाको आउटकम अड्स के प्रोबेबिलिटी चाहिँ राम्रो बनाउने भनेर कि होइन। लाइक तर 100वटा सिनेमामा कतिवटा चल्छ दिपेन्द्र, कतिवटा सिनेमा चल्छ होला भन्नु त?
3-4वटा
कहिले कहिले कुनै कुनै वर्ष चाहिँ म्याक्सिमम् भयो भने त्यो 8-10 म्याक्सिमम्।
त्यो त त्यो रिटर्न अफ इन्भेस्टमेन्टको हिसाबले सोच्ने हो भने त त्यो त बडो ठुलो ग्याम्बल हो नि।
ग्याम्बल हो होइन, फेरि संसारभरि नै त्यही हो लगभग।
ग्याम्लिङ हो नि त। अनि फिल्म, ल म त फिल्म बनाउने मान्छेलाई के भन्छ, अब सञ्जयलाई पनि जस्तै त्यो फिल्म बनाउँदाखेरि त्यो फिल्म if घाटामा गयो भने, सडकमा आइन्छ भने त्यो फिल्म बनाउनु हुन्न होइन।
हजुर दाइ,
त्यो घाटा हुँदाखेरि मलाई केही पनि हुन्न, ठिकठाक म मेरो लाइफ जसरी म बाँच्छु भन्यो भने मात्रै फिल्म बनाउने हो, किनभने ग्याम्बल हो नि त यो त, पुरै ग्याम्बल हो नि।
म बाँच्छु। अड्स जम्मा 8-10% लकी भयो भने 8 धेरै।
आर्ट त धेरै धेरै त्यो त।
त्यो त धेरै हो, अप टु
यसपालिको आँकडा हेर्ने हो भने 7-8वटामा जुन टप 10मा परेको फिल्म छ विकास बोर्डको डाटामा, त्यसमा पनि 4वटाले मात्रै पैसा उठायो। त्यो टप 10मा पर्ने 4वटाको अर्को 6वटाको नि पैसा उठाएको छैन।
यो त ब्रुटली अनेस्ट भएर भन्नुभयो है हजुरले
हो नि, हो नि, होइन फ्याक्ट नै त्यही
ल
है, यही हो,
हो।
डाटै त्यही छ त।
जे हो त्यही हो।
अनि
त्यसैले कसरी चाहिँ उ गर्ने भने कि झन् म कहिलेकाहीँ हेर्छु कि हाम्रो सिनेमा लाइनको साथीहरूसँग होइन, हजुरहरूसँगै पनि होइन, म कहिलेकाहीँ सोध्छु कि रिटर्न अफ इन्भेस्टमेन्ट यस्तो त्यो मिनिमल छ, चान्स आउटकमको राम्रो हुने चान्सेस यस्तो कम छ, भए पनि हामी चाहिँ पुरै आफ्नो अब रगत पसिना सबै दिएछौँ नि त होइन,
होइन, यस्तो सिनेमा चाहिँ कर्पोरेट सोच्यो भने सिनेमा बन्दैन होइन।
बन्दैन। एक्ज्याक्टली।
सिनेमा बनाउने भने प्यासनले एकदमै त्यो के भन्छ नेपालीमा, त्यो जस प्यासन एकदम हुन्छ नि मान्छेलाई, ल म सिनेमा बनाउने हो, सिनेमा बनाउने हो, मैले बनाएको सिनेमा हलमा हेर्ने हो भन्ने आफ्नो एउटा हुन्छ नि भित्रदेखिको, त्यसले बन्ने हो सिनेमा। नत्र विश्वभरि नै हेर्ने हो भने, जस्तै अहिले बलिउडकै हेर्ने हो भने पनि त्यहाँ पनि त पैसा उठाउने रेट त एकदमै तल छ नि त। कतिवटा फिल्म चल्छ र बलिउडको पनि होइन। त्यसले गर्दाखेरि त्यो कर्पोरेट सोच्यो भने चाहिँ सिनेमा लाइनमा नआउँदा पनि हुन्छ।
कसरी चाहिँ गर्छ कि यो विदेशीहरूले होइन, यशराज भनौँ, युनिभर्सल, कोलम्बिया, म चाहिँ त्यो एङ्गलबाट सोच्न खोजिरहेको छु कि होइन, कि कसरी चाहिँ बिग बिग स्टुडियोजहरूले चाहिँ त्यो आफ्नो वर्कआउट गर्छ भन्ने हिसाबले कि, किनभने छ हाम्रोमा बिग स्टुडियो भनेर छ अहिलेसम्म,
छैन त्यस्तो त।
बिग स्टुडियो भन्ने त छैन।
भोलि टुकी हुन सक्ला
अब हुन सक्ला फ्युचरमा, अब त्यो रिसोर्सेसहरू चाहियो होइन, फाइनेन्सियल रिसोर्सेस चाहियो, मेन पावर चाहियो त्यही हिसाबले होइन। अब एउटै समयमा एउटै वर्षमा ल 4वटा फिल्म बनाउँ भन्ने भयो भने त 4जना डिरेक्टर चाहिए, 4जना प्रड्युसर चाहिए, एक्जिक्युटिभ चाहिए, त्यत्तिकै मेन पावर त्यही हिसाबले चाहियो। त्यो चिज सबै म्यानेज गर्न सक्ने कम्पनीको आर्थिक हैसियत पनि हुनुपऱ्यो र स्किलको हैसियत पनि हुनुपऱ्यो, भनौँ न त्यो काम गर्ने क्षमता पनि हुनुपऱ्यो होइन। त्यसले गर्दाखेरि हामी त अब त्यसमा बल्ल बामे सर्दा। तर यस्तो छ, इन्डियाको मैले हेर्दा जति आजभन्दा 15-20 वर्ष अगाडि जुन स्टुडियो बेसमा गइसकेका थिएन नि त इन्डियन फिल्म पनि, अनि त्यो बेला बरु चाहिँ मान्छेमा प्यासन थियो, सब म राम्रो फिल्म बनाउँछु भन्ने।
थिएन है,
अब हो त्यो समयका अहिले पनि हामीले अघि हेऱ्यौँ ट्रेलरहरू टिजरहरू खोलेर होइन, हो कमर्सियल फिल्म हो, हेर्दाखेरि इन्टरटेनिङ छ होइन, तर पछिल्लो समयमा पनि त्यस्तो कालजयी फिल्महरू चाहिँ इन्डिभिजुअल मान्छेले के, जस्तै अलिकति इन्डी खालको मेकरहरूले बनाएको देखिन्छ होइन, यत्रो ठुल्ठुलो स्टुडियोले एका दुई निस्किन्छ कहिलेकाहीँ होइन,
दुई तिनवटा अफ the record
इन्डियामा पनि त्यस्तै छ।
तारे जमिन पर नभए त्यो के अरे लन्च बक्स टाइप्सहरू,
इन्डियामा पनि त्यस्तै। अब त्यो चाहिँ कस्तो भने अब स्टुडियोले पनि त्यसमा ठुलो पैसा हाल्न सक्दैन नि त होइन, सानो लिमिटेड बजेटमा अनि एकदम त्यो प्यासन भएको मान्छेहरूलाई जम्मा गरेर उनीहरूले पनि एउटा छुट्टै दिएर टक्क बनाउन लाउने हो क्या। अब ठुल्ठुलो स्टारहरूले पनि बनाउन लाउँछन् आफ्नो कम्पनीबाट त्यस्तो फिल्म कहिलेकाहीँ।
रेड चिलिज भनौँ फर इक्जाम्पल।
इक्जाम्पल आमिर खानको कम्पनीहरू भयो होइन, यशराजहरूले पनि बनाउँछ बेला बेलामा होइन। अब उनीहरूले चाहिँ बेला बेलामा बनाउँछ, तर त्यो जुन सपना लिएर आएको मान्छेहरूलाई ठ्याक्क पक्ड्यो भने त्यस्तो सिनेमा बन्छ कहिलेकाहीँ होइन, थोरै आर्थिक उसमा पनि। तर उनीहरूले जुन स्टुडियो इस्ट्याब्लिस गरेर ठुलो ठुलो स्टारहरू लिएर अर्बौँ रुपियाँ 300 करोड 400 करोड लगाउने फिल्म त त्यही खालको हुन्छ। तर त्यो फिल्मले अहिले त्यस्तो राम्रो पर्फर्मेन्स त्यति गरिरहेको छैन नि त पछिल्लो समयमा। यता बलिउडमा, उता साउथको फिल्महरू त अलि माथि आइरहेछ होइन। त्यसले गर्दाखेरि यो सिनेमाको फेरि कस्तो भने यही ध्रुव सत्य कुरा हो अनि यस्तै हुन्छ, हुनुपर्छ होइन, अथवा होला भनेर प्रेडिक्सन गर्न सकिँदैन, यो यथार्थ हो होइन।
हो नि होइन,
हिजो मात्रै केही 3-4 जना साथीहरू मकहाँ आउनुभएको थियो फिल्म बनाउने भनेर, मैले उहाँहरूलाई नबनाउने बनाएर पठाएँ।
कन्भिन्स गराएर।
मलाई त थाहा छ नि, किनभने मलाई त थाहा छ कि उहाँहरूको त्यो आइडियामा बनाएर कुनै कामै छैन।
हो
मैले उहाँहरूलाई स्पष्ट भने तपाईँको सिनेमा बनाउने सपनै हो, तपाईँ घुटनै बाँकी छ, यो सिनेमा नबनाइकन म मरेँ भने चाहिँ गति पर्दिनँ भन्ने टाइपको दिमागमा छ, मनमा छ तपाईँको भने त केही भएन, तपाईँले बनाउनुहोस्, नत्र भने यो रिसोर्सेसमा यस्तो खालले बनाएर सिनेमाको ऊ छैन। अब यति भन्दै गर्दा तपाईँले त मलाई सोध्नु होला कि तपाईँ चाहिँ किन बनाउनुहुन्छ, हामीलाई चाहिँ नबना भन्ने, तपाईँ चाहिँ आफू बनाइराख्ने भन्ने हुन्छ नि त सोद्धाखेरि। त्यो पनि मैले चाहिँ म आफै उत्तर दिन्छु, सोध्नुहोस् त एकपटक भनेर सोध्नै लाएँ, ल भन्नुहोस् भन्नुभयो उहाँले होइन। अनि मैले भने म लेख्छु पनि, मिलेसम्म म खेल्छु, उस्तै गरेर पनि डिरेक्सन गर्छु, नत्र मेरो एकदमै अनन्य मित्रहरू राम्रो डिरेक्टरहरू छन् नेपालको फिल्म इन्डस्ट्रीमा, उहाँहरूलाई रिक्वेस्ट गरेँ भने ल मिलेर गरौँ भन्ने परिस्थिति बन्छ। अनि प्रड्युसर पनि त्यस्तो खोज्न पर्दैन, हामी आफै आफै भिडिरहेको हुन्छ होइन, सबैजना फ्यामिलीकै मान्छे हुन्छ, साथीभाइकै सर्कल हुन्छ, अनि त्यत्रो रिसोर्सेस हामी आफैसँग छ होइन, जसलाई धेरै ठुलो पैसा तिर्नुपर्छ र हामीले चाहिँ केही पैसा जुटाउन सक्यौँ भने त्यो पैसा नलिकन हामीले सानो बजेटमा फिल्म बनाउन सक्छौँ। अब कहिलेकाहीँ पैसा कमायो भने मिलेर खान्छौँ, अब कमाएन भने आफ्नो पारिश्रमिक ढुस हुन्छ, ठिकै छ होइन, केही गरी चलाउँला जिन्दगी भन्ने हुन्छ र हामी चाहिँ बनाउँछौँ रेगुलर भने मैले कुरा ठिक हो भन्नुभयो उहाँले होइन। अनि त्यसपछि कन्भिन्स हुनुभयो उहाँहरू, त्यही पनि सर एकचोटि एकचोटि पढ्नुहोस् भन्नुभएको छ उहाँले। म पढेर तपाईँलाई भन्छु, तर मैले भन्ने यही चिज हुन्छ तपाईँलाई, पछि पनि तपाईँ मेन्टल्ली प्रिपेयर हुनुहोस् भने मैले।
उहाँको जस्तै मलाई पनि अहिले दुई तिनजना साथीहरू छ क्या, म 2 करोड दिन्छु फिल्म बनाउनु पऱ्यो, अर्कोले म 3 करोड दिन्छु होइन। दुई तिनजना त मेरो एकदमै त्यो मैले चाहिँ इग्नोर गरे जस्तो फिल भइसक्यो होइन। अनि मैले सधैँ उनीहरूलाई के भन्छ भने अहिले तिम्रो र मेरो सम्बन्ध राम्रो छ
हो,
होइन, यो बेकारको सम्बन्ध बिगार्ने काम मात्रै हुन्छ, त्यसले गर्दाखेरि म अलि इन्ट्रेस्टेड छैन। किनभने त्यो सिनेमा त पुरै ग्याम्लिङ हो भने हामीलाई थाहा छ नि त। हामी त अहिले खगेनजीले भने जस्तरी ठुलो ठुलो अमाउन्टको पैसा हामी आफै हुन्छौँ, हामीलाई दिन पर्दैन, हामीलाई एटलिस्ट गयो भने हाम्रो पारिश्रमिक आउँदैन भन्ने हुन्छ
एक्ज्याक्टली।
त्यति हो, फ्री काम गरियो भन्ने सोचे भयो नि त।
होइन होइन
मेरो 3 महिना मैले दिएँ, 90 दिन मैले
दिए।
होइन।
दिएँ।
तर त्यो अरू नयाँ मान्छेले फिल्म बनाउँदा त त्यो सबै हायर गर्नु पऱ्यो होइन। त्यसले गर्दा मैले आफूले पनि त्यही केसमा चाहिँ साथीभाइहरूलाई दुई चारजना हुनुहुन्छ, यो प्लिज अहिले चाहिँ यो हुँदैन, यो मेरो सम्बन्ध बेकार नबिगार।
तपाईँले हाम्रो क्लिप एकदमै एन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनुहोला। Vyas Media Network.